यो कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी सचिवालय सदस्य पूर्व प्रधानमन्त्री अहिलेका प्रमुख अतिथि कमरेड माधव कुमार नेपालज्यू, कार्यक्रममा उपस्थित नेकपाका स्थायी कमिटीका सदस्य 5 नम्बर प्रदेशका मुख्यमन्त्री कमरेड शङ्कर पोखरेलज्यू, कार्यक्रममा उपस्थित सांसद साथीहरू, केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको तर्फबाट क्रान्तिकारी हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी ढिला आउने तुरुन्तै फर्किनुपर्ने एउटा अवस्था छ। त्यसो भएर हामीले अहिले पहिल्यै बोलेर जानुपर्ने स्थिति भयो र आज ट्राफिक जाममा परियो। त्यो ट्राफिक जाम पनि हवाईजहाजको ट्राफिक जाम, 1 घन्टाको हवाईजाचको ट्राफिक जाम, हवाईजहाजभित्रै ट्राफिक जाम। अब बाटोमा ट्राफिक जाम त हामीले भोगेकै हो, तर अब हवाईजहाजको पनि लामै ट्राफिक जाम हुने एउटा स्थिति देखियो छ। यी समस्या त धेरै छन्, त्यसले गर्दाखेरि अलि ढिलो पनि भयो।
दिदी अलि यताबाट जुम हानेर गएको न।
यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। सर्वप्रथम म दसैँ, तिहार, छठ लगायत नेपाली जनताका विभिन्न चाडपर्वहरू छन्, यस सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिन सबैको सफल होस्, सफलता साथ यो देशलाई अगाडि बढाउन सकौँ। सबैले आफ्नो आफ्नो ठाउँबाट आफूले सक्दो ढङ्गले योगदान गरौँ, यही हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै बोल्ने त समय नै छँदै छैन, अब धेरै कुराहरू प्रमुख अतिथिले नै राख्नुहुन्छ, अरू वक्ताहरू पनि पछि बोल्नेहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू राख्नुहोला। सुने म हामीभन्दा पहिले पनि धेरैले बोलिसक्नु भएको छ। अब यो शुभकामना आदान प्रदान कार्यक्रम भन्दा पनि यो भाषण भीषण कार्यक्रम जस्तो पनि भइरहेछ जस्तो देखियो र म लामो बोल्न चाहन्न, संक्षिप्त रूपमा केही भनौँ। नेपालको राजनीतिमा, नेपालको इतिहासमा कम्युनिस्ट पार्टीले, नेपालको इतिहासमा मात्र होइन, सम्भवतः संसारकै इतिहासमा पनि कम्युनिस्ट पार्टीले स्थानीय तह वडादेखि लिएर केन्द्रसम्म, प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपतिसम्म र मुख्यमन्त्रीदेखि लिएर सबै ठाउँमा सरकार सञ्चालन गरेको, सरकार बनाएको, त्यो पनि बहुदलीय प्रतिस्पर्धाको आधारमा, लोकतान्त्रिक प्रक्रियाको आधारमा सायद यो संसारको पहिलो घटना हो। यो संसारको पहिलो घटना। यो जुन ढङ्गले नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनेको छ र यो नेपालका कम्युनिस्टहरूको लागि मात्रै नभएर संसारका कम्युनिस्टहरूको लागि पनि एउटा प्रेरणाको
पछाडि जानु त।
स्रोतको रूपमा यसले काम गरिरहेको छ। संसारभरि यसको प्रचार प्रसार भइरहेको छ, संसारबाट यसको प्रशंसा भइरहेको छ र नेपाली जनताले कम्युनिस्टहरूबाट अत्यन्त ठुलो अपेक्षा गरेका छन्। म के भन्ने गरेको छु भने क्रान्ति गर्न जति सजिलो छ, क्रान्तिका उपलब्धिहरूलाई जोगाउन त्योभन्दा धेरै कठिन छ। क्रान्ति गर्ने भनेको पुरानो घर भत्काउने जस्तै हो, तर अब हामी नयाँ घर निर्माण गर्ने काममा छौँ। पुरानो घर भत्काउने र नयाँ घर निर्माण गर्ने कुराको जति अन्तर छ, हिजोको हामीले गर्ने काम र अब हामीले गर्ने काममा त्यति नै ठुलो अन्तर छ। हिजो जुलुस लगाए हुन्थ्यो, नारा लगाए हुन्थ्यो, अलि चर्का चर्का कुरा गरे हुन्थ्यो, सपना देखाए हुन्थ्यो, जति ठुलो जुलुस निकाल्यो त्यति ठुलो सफलता ठानिन्थ्यो, तर आज हिजो भनेका कुरालाई व्यवहारमा रूपान्तरण गरेर देखाउनु पर्ने आवश्यकता छ। हिजो हामी ठुल्ठुला सपना देखायौँ, देखाउन पनि पर्थ्यो, तर सपना देख्न सजिलो छ, गर्न हजार गुणा कठिन छ। त्यसो भएको हुनाले हिजोभन्दा आज अझ बढी गम्भीर हुनु जरुरी छ। हिजोभन्दा आज बढी विवेकशील हुनु जरुरी छ, बढी सङ्गठित, बढ्ता अनुशासित, बढ्ता इमान्दार, हिजोभन्दा आज बढी सक्रिय हुनु जरुरी छ। यदि त्यसो गर्न सकिएन भने आज इतिहासले जुन हामीलाई जिम्मेवारी दिएको छ, अहिले असफल हुने हो भने फेरि सफल कहिले हुने, एउटा प्रश्न इतिहासले हामीलाई सोध्छ। अब नगर्ने हो भने कहिले गर्ने? आवश्यक परे संविधान संशोधन गर्न सक्ने हैसियत छ, कानुन निर्माण गर्ने हैसियत छ, संरचना परिवर्तन गर्ने हैसियत छ। गलत मान्छेले राम्रो काम गरेनन्, गलत व्यक्तिहरूले भ्रष्टाचार गरे, बेठिक काम गरे भने तिनलाई हटाएर इमान्दार, असल, योग्य, सक्षम मान्छेलाई ल्याउने हैसियत छ। नेपाली जनताले कम्युनिस्ट पार्टीलाई यहाँभन्दा अब गर्नुपर्ने ठाउँ छैन। अब जनताले गर्न गरिसके, अब गर्ने हाम्रो पालो। त्यसो भएको हुनाले यो चाडबाडको अवसरमा यहाँ उपस्थित सम्पूर्ण नेताहरू, सांसदहरू, सम्पूर्ण साथीहरू, कामरेडहरू, सबै जनसमुदायहरू, सबैलाई म के भन्न चाहन्छु भने हिजोभन्दा आज हामी धेरै संयमित, धेरै गम्भीर, एकताबद्ध, अनुशासित र अर्को कुरा हामीले आत्मलोचित हुन जरुरी छ, आत्मसमीक्षा गर्न जरुरी छ। हिजो सरकार नचलाउँदा भन्दा सरकार चलाउँदाखेरि धेरै गल्तीहरू हुन सक्छन्, कमजोरीहरू हुन सक्छन्, धेरै काम गर्नु पर्यो भने कमजोरी हुन सक्छन्। काम नगर्नेले गल्ती नै गर्दैन, एउटा गल्ती गर्छ उसले काम गर्दैन। भएका उदाहरण दुनियाँमा छन्, धेरै ठुला, हामीभन्दा धेरै ठुला पार्टीहरू, धेरै शक्तिशाली पार्टीहरू। सोभियत सङ्घमा 70 वर्षको समाजवाद ढल्यो, 40 लाखको सेना, लाल सेना भएको त्यो शक्तिशाली राष्ट्र अन्तिममा तासको महल झैँ हाम्रो देखादेखि हाम्रो सामुन्नेमा ढलेको इतिहास। हामी कम्युनिस्टहरूको लागि सायद योभन्दा ठुलो शिक्षा अरू केही पनि छैन। त्यसबाट हामीले गम्भीर शिक्षा लिनु जरुरी छ नेपालका कम्युनिस्टहरूले। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, यस्ता धेरै कुराहरू छन् हामीले गम्भीर रूपमा बुझ्नुपर्ने, सोच्नुपर्ने। र म के भन्न चाहन्छु भने अब यो तल तल पार्टी एकताको कुरा जुन चलिरहेछ यो त असम्भव छ कि क्या हो। पार्टीमा नेताहरूको बिचमा विभिन्न वाद विवाद चलिरहेछ, यो बर्बाद पो हुने क्या हो, हुन्छ कि क्या हो, यस्तो पनि आशंका सबैलाई लागेको हुनसक्छ। हिजो त यो दुईटा पार्टी मिल्नै सक्दैनन् भन्ने पनि थियो, यो पार्टी मिल्दै मिल्दैन भन्ने पनि थियो, तर मिल्यो नि। अब अहिले पनि समस्याहरू छन्, जटिलताहरू छन्, नभएका होइनन्, धेरै जटिलता छन् हिजोभन्दा आज। तर हामी ती सबै समस्याहरू समाधान गर्दै आएका छौँ। देशभित्र, पार्टीभित्र धेरै ठुल्ठुला समस्याहरू आइपरे, तिनलाई हामी समाधान गर्दै आएका छौँ र हामीले गल्ती पनि गरेका छौँ, हामीले गल्ती सच्याएका पनि छौँ, सिक्दै पनि आएका छौँ, काम गर्दै आएका छौँ, कामबाटै हामीले सिकेका छौँ। अब पनि हामी अगाडि जान्छौँ, एकता प्रक्रियालाई व्यवस्थित ढङ्गले अगाडि बढाउन सक्छौँ, पार्टीभित्रका अन्तर्विरोधलाई ठिक ढङ्गले समाधान गर्न सक्छौँ, किनकि हामीले यो गर्दै आएका छौँ। यो हाम्रो लागि कुनै नयाँ कुरा होइन। अप्ठ्यारा छन् अवश्य पनि, तर तरिका पुर्याउन जान्नुपर्छ, बुद्धि पुर्याउन जान्नुपर्छ। तरिका र बुद्धि पुर्याउन सक्ने हो भने यो समस्याको समाधान गर्न नसकिने कुनै पनि कारण छैन। समस्याको समाधान हुन्छ। साथीहरू, केही समय धैर्य लिनुहोस्, प्रतीक्षा गर्नुहोस्। स्थायी कमिटीका बैठक आउँदैछ, सचिवालयको बैठक चलिरहेको छ, धेरै कुरा हाम्रो माधव कौडले भन्नुहुनेछ। तर मलाई के आत्मविश्वास छ भने यो पार्टी हामीले बनाएका हौँ, यो देशमा गणतन्त्र हामीले ल्याएका हौँ, यो पार्टीको एकीकरण हामीले गरेका हौँ। हामीले गरेर सबैको मेहनत, तपाईँ हामी सबैको, हामी भन्नाले कुनै दुई चार त नेताको होइन कि माथिदेखि तलसम्मका हरेक कार्यकर्ता, हरेक जनताको सहयोगबाट आज देशमा जुन खालको एउटा नयाँ वातावरण, नयाँ परिस्थिति, साँच्चै भन्ने हो भने नेपालमा नयाँ युगको सूत्रपात भएको छ, नयाँ युग आएको छ। यो युगलाई ठिक ढङ्गले सञ्चालन गर्ने त्यो दायित्व, त्यो जिम्मा सम्पूर्ण 3 करोड नेपाली जनतालाई यो देशमा सुख, शान्ति र समृद्धि ल्याउने त्यो जिम्मा अब कम्युनिस्ट पार्टीको नेकपाको हातमा जिम्मेमा आएको छ। त्यो गर्न सक्छौँ, त्यो क्षमता, त्यो हैसियत हामीसित छ। त्यसलाई व्यवस्थित कसरी गर्ने, चाडपर्वहरूले हामी सबैलाई ठिक ढङ्गले देश हाँक्ने, ठिक ढङ्गले पार्टी हाँक्ने, राम्रो पार्टी बनाउने, देश पनि राम्रो बनाउने यो शिक्षा, यो प्रेरणा हामीलाई दिनेछ। यो अवसरले यिनै कुराहरू राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद सबैलाई, अभिवादन।